नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले मधेसमा बलेको आगो निभाउन सक्रियता देखाउँदा सफल पनि भए, तर मधेसकै क्रेजले राजनीतिमा स्थापित भएका रासोपा र बालेनप्रति भने मधेस असन्तुष्ट बन्दै गएको छ। रवि बालेन र रासोपाप्रति मधेसले देखाएको क्रेज बिस्तारै किन असन्तुष्टिमा परिणत हुँदैछ भन्ने प्रश्न अहिले सतहमा आएको छ। गत वर्षको राजनीतिक उथलपुथलसँगै देशमा प्रधानमन्त्री, उपराष्ट्रपति, उपसभामुख र झन्डै आधा दर्जन सङ्घीय मन्त्री मधेस प्रदेशका छन्। तर संविधान जारी भएपछि मधेस प्रदेशमा निरन्तर प्रभाव जमाउँदै आएका मधेस केन्द्रित दलहरू पूर्ण रूपमा सत्ता बाहिर पुगेका छन्। यसरी मुलुकका मुख्य मुख्य पदमा मधेसकै पात्रको वर्चस्व हुँदा पनि मधेसमा असन्तुष्टि किन बढिरहेको छ त? के मधेसको गरिबी, अशिक्षा लगायतका समस्या किन जो पनि सम्बोधन गर्न हिचकिचाउँछन्? मधेसको बाक्लिँदो असन्तुष्टि रोक्न रासोपा किन चुक्दैछ? अति गरेपछि खति हुन्छ भने जस्तै गत निर्वाचनमा आफूलाई मधेसको मसिहा ठान्ने सबै मधेसवादी दलका खुद्रे सटर बन्द भए। देशमा गणतन्त्र स्थापनापछि कुनै न कुनै दलको नामबाट प्रत्यक्ष वा परोक्ष रूपमा मधेसवादी दलका नेताको सत्तामोह खुबै थियो, तर अहिले सबै गुमेपछि मधेसी नेताको छटपटी विचित्रको छ। रासोपाले मधेसलाई सम्बोधन नगरेको भन्दै हिंसात्मक दङ्गा भड्काएर भए पनि रासोपालाई गलाउन खोजिरहेका छन्। त्यसलाई रासोपाले यसरी अर्थ्याएको छ, यो हेर्नुहोस्।
अध्ययन गरेर भविष्यमा यस्ता घटनाहरू चाहिँ अब कहिले पनि नहोस् भन्नका लागि सरकारले त काम गर्नुपर्छ नि। यसमा सरकार मात्रै होइन, पार्टी कहीँ न कहीँ चुक्या,
गोली लागेर हत्या त फर्स्टचोटि भएन र धर्मयुद्धमा नेपालमा।
पार्टी मात्रै चुक्या, यस्तो हो कि यसमा सरकारको मात्रै कुरा होइन, हामी पनि कहीँ न कहीँ चुकेको हो।
यसको मैले योसँगै जोडेँ माने जस्तो यसको जिम्मा चाहिँ कसले लिनुपर्ने? जस्तो आजसम्म 4 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ, यसको जिम्मा चाहिँ कसले लिनुपर्ने हो?
जिम्मा त जहिले पनि यस्तो होइन, सम्बन्धित सबैले लिनुपर्छ।
कमसेकम सरकारले लिनुपर्ने होला कि अब तपाईँ सरकारमा हुनुहुन्छ?
अलिकति जिम्मा त म पनि लिन्छु। देशको एउटा सत्तारूढ पार्टीको महामन्त्रीका रूपमा मेरो भागको जिम्मा त मैले पनि लिनुपर्छ। सबैले आफ्नो भागको कति जिम्मेवारी हो त्यो एउटा पार्ट हो, मैले पनि लिन्छु जिम्मेवारी। म त यो देशमा शान्ति सुशासन कायम गर्नका लागि पार्टी स्थापना गरेर आएको व्यक्ति हो भने मेरो सरकार हुँदै गर्दाखेरि, म यो पार्टीको महामन्त्री हुँदै गर्दाखेरि मेरो भागको जिम्मेवारी लिन मलाई अप्ठ्यारो हुनु हुँदैन। तपाईँ मिडियाका साथीहरूका हिसाबले जुन समाजमा चाहिँ सद्भाव फैलाउनु पर्ने काठमा कहीँ न कहीँ हामी कलेक्टिभली चुक्या हो यो त। यसमा कसको बढी कसको कम भन्ने चिजको न्यारेसन बनाउन त पाइयो, त्यसले हेडलाइन पनि गजबले देला, तर समाजका रूपमा हामी चुक्या हो नि त यो कुरामा।
दर्शकवृन्द, मधेस त्यही भूमि हो जसले सङ्घीयताको बिउ रोप्यो। उपेन्द्र यादव, प्रभु शाह र सीके राउतहरू मधेसले नै जन्मायो। तर तिनै मधेसी जनताले यी सबै पात्रलाई बढार्दा मधेसको छोरो प्रधानमन्त्री बन्ने अवसर आयो भने मनिष झा र पुरुषोत्तम यादव जस्ता युवा नेताको उदय पनि भएको छ। मधेस र सङ्घीय सत्ताबाट मधेस प्रदेश र सङ्घीय सत्ताबाट मधेसवादी दल बढारिए पनि सङ्घीय शासन प्रणालीमा भने मधेसी पात्रकै वर्चस्व छ। 7 प्रदेशमध्ये मधेस प्रदेश मात्रै यस्तो प्रदेश थियो जहाँ मधेसवादी दलको स्पष्ट वर्चस्व स्थापित भएको थियो। प्रदेशमा 8 वर्षसम्म फेरबदल गरेर सत्ता सञ्चालन गरे पनि मधेसको आर्थिक सूचाङ्क झन झन कमजोर भएको छ। सङ्घीयता चाहिन्छ भन्नेहरूले नै प्रदेशको सत्ता चलाउँदा थलिएको मधेसका 32 सिटमा गत निर्वाचनमा नयाँ शक्ति रासोपाले 31 सिट जित्दै सबै दललाई बढार्यो। हिजो एक आपसमा हिलो छ्यापाछ्याप गर्ने, चरित्र हत्यामा उत्रने र एक अर्काको अस्तित्व नै सिद्ध्याउने खेल बुन्ने नेताहरू आज नयाँ राजनीतिक शक्तिको उदय र सत्ताको धक्कासँगै बिना कुनै सङ्कोच घाँटी जोड्न आइपुगेका छन्। यसले राजनीतिक सहकार्य वा ध्रुवीकरण कुनै सैद्धान्तिक धरातलमा नभई विशुद्ध आत्मरक्षा र सत्ताको स्वार्थमा मात्र टिकेको देखाउँछ। विचार र नैतिकतालाई बन्दकी राखेर गरिने यस्ता नाटकीय युटर्नहरूले जनतामा राजनीतिप्रति थप वितृष्णा जगाउने जोखिम पनि उत्तिकै छ। यिनै विषयमा संवाद गर्न राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जुन 2-4 दिन अगाडि मधेसमा एक खालको दङ्गा फसाद भयो, त्यहाँ त्यो दङ्गा हुँदाखेरि अहिलेसम्म 4 जना युवाले ज्यान गुमाएका छन् त्यही कारणले।
र त्यो मधेसमा सल्किएको आगो निभाउनको लागि प्रधानमन्त्री बालेन शाहले सक्रियता देखाएरै अलि मत्थर भएको छ, जुन मधेसभरि सल्किने तयारीमा थियो। तर यस्ता विषयहरू यस्ता छन् कि रासोपाभित्र र सरकारले गर्नुपर्ने, जसरी रासोपाले चितवन महाधिवेशनमा सङ्घीयता खारेज गर्ने खालका विषयहरू उठाइसकेपछि अहिले मधेस रुष्ट छ भनिन्छ, यस्तो हो?
पहिलो कुरा त यो ठुलो एउटा दुर्घटना हो अथवा दुःखद घटना हो एउटा चर्चामा।
हो
यो जातीय, धार्मिक, साम्प्रदायिक किसिमका घटनाहरू घटाएर नेपाली जनताको धन जन क्षति गराउनु ठुलो दुर्भाग्यको कुरा हो। यसमा सरकार पक्षहरू भनेको वर्तमान सरकारले अथवा नेपाल राजनीतिक दलले के बुझ्नुपर्छ भने सरकार यो देशमा तीन तहको छ, सङ्घीय सरकार छ, प्रदेश सरकार र स्थानीय सरकार छ।
हो,
धेरै जस्ता मामलाहरूमा स्थानीय सरकार भने प्रत्यक्ष जनताको घर दैलोमा देखिने भेटिने सरकार हो। त्यो सरकारको सक्रियता चाहिँ पहिलो कुरो प्राथमिकता हुनुपर्छ। तर अहिले धेरै दलहरू र सरकारलाई मात्रै, केन्द्रीय सरकारको मात्रै गुहार र भनाइ अथवा आरोप र प्रत्यारोप धेरै गर्छन्, तर स्थानीय तहको सरकारको भूमिका खै, अर्को प्रदेश सरकारको भूमिका खै त भने एकैचोटि त्यो के हो, के किन यसरी केन्द्रमा मात्रै त्यस्ता अवरोधहरू आइपुग्छन्, केन्द्रलाई मात्रै अगाडि ढाल बनाएर आफू तमासे अथवा पर्दाभित्र बस्ने काम किन गर्छन् भन्ने कुराको
प्रदेश सरकारको खै हो। त्यसको लागि चाहिँ मधेसवादी दलहरूले के भनेका छन् भने मधेसवादी दलका नेताहरू, केही नेताहरूले, सीके राउत, उपेन्द्र यादवहरूले मधेसमा प्रदेश प्रहरी छैन, प्रदेशमा प्रदेश आर्मी छैन, प्रदेशलाई स्वायत्तता दिएको छैन, अधिकार दिएको छैन, त्यसैले यस्तो भएको, केन्द्रसम्म आइपुग्यो भन्ने खालको तर्क गर्ने गर्छन्।
अर्को त्यो सेना अथवा अन्य कुराहरू जे जति किसिमको केन्द्रले दिएन भन्ने कुरा गर्नुहुन्छ नि, आजसम्म यत्रो 35 यत्रो वर्षसम्म उहाँले के हेरेर बस्नु?
हो
सङ्घीयता लागू भएकै 10-12 वर्ष हुन लागिसक्यो भने अहिलेसम्म उहाँले त्यो कानुन बनाउन नसक्नुको पछाडि के त्यतिखेर के हेरेर बसिरहने?
हो
खालि अंश बन्डामा गएर राज्यको धुर्कुटी सक्ने र कुनै दल विशेषको पहिचान पनि नभएको, जराधार पनि नभएको र धरातली यथार्थै नभएको दलको रूपबाट उहाँहरू जुन आजसम्म खेल्नुभयो नि, सत्ता समीकरण र सत्ता अंश बन्डीमा खेल्नु भयो नि, त्यो दुर्भाग्यको कुरा छ।
हो
किनभने सबभन्दा स्वायत्तता चाहिएको त मधेस प्रदेशको लागि जनतालाई हो भन्ने कुरा उहाँले दाबी गर्नुहुन्थ्यो नि।
हो
आज 35-36 वर्षमा ती दलहरू कहाँ पुगे? आज नाम निशान नभएर जनताको अगाडि उहाँहरू अनपपुलर भएर प्रमाणित हुनुभएको होइन।
हो
र अहिले उहाँहरूलाई छटपट्टि केमा छ त भन्दाखेरिमा उहाँहरूले अब गत वर्षको फागुन 21 गते निर्वाचन त लड्नु भएको थियो र त्यसमा विभिन्न बहाना विभिन्न तरिकाले उहाँहरू सङ्गठित हुन सक्नु भएर आफ्नो क्षमता र क्षमा आफ्नो पहिचान अनुसार लड्नु भएको थियो।
हो,
तर कतै पनि जनताले उहाँहरूको पहिचान अथवा क्षमतालाई अनुमोदन गरेनन्।
पत्याएनन्। हो,
नगरिसकेपछि अहिले सत्ता विमुखको छटपट्टिको लहटमा उहाँहरूले के उक्साहटमा उहाँहरू पुगिराख्नु भएको छ भने मध्ये
होइन, यसमा त जनताहरू पनि लाटा थिएनन्, किनकि यसभन्दा अगाडि पनि उहाँहरूलाई धेरैचोटि सङ्घीय सत्तामा र स्थानीय सरकारमा, प्रदेश सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो।
धेरै पटक झुक्काइएको छ
तर यसपटक
हो। अनि उहाँहरूका ती सरकारहरूले के हेरेर बसिराखे?
हो
चाहिएको त उहाँलाई अधिकार चाहिएको थियो त। नेपालको संविधानको अनुसूची 5, 6, 7, 8, 9 मा उहाँलाई त्यो अधिकार छुट्टा छुट्टै तरिका स्थानीय सरकारको 22वटा अधिकार छ र प्रदेश सरकारको 21वटा अधिकार छ र साझा अधिकारको सवालमा तिनै तहले तिनै सरकारहरूले गर्ने 15वटा अधिकार किटानका साथ छ त। त्यसभित्र उहाँले किन काम गर्न सक्नु भएन अहिलेसम्म? अहिले आएर यी गुनासाहरू राखेर आफू सत्ता विमुख हुँदाखेरि ओभरअलमा झन्डै 2/3 अनुमोदन गरेको अहिलेको वर्तमान राजसभाको सरकारमाथि मात्रै त्यो थुपारेर हुँदैन। र अर्को कुरा, उहाँहरूले राजसभाको सरकार पनि अलि आलाकाँचा तरिकाले प्रस्तुत हुनु हुँदैन।
हो
आफ्नो अधिकारको क्षेत्रमा उहाँहरू सक्रिय हुनुपर्छ र उहाँहरूले आफ्ना कार्यकर्ताहरू आफ्नो सरकारबाट निर्वाचित अथवा जनताबाट अनुमोदित निर्वाचित भएका कार्यकर्ताहरूलाई अथवा सांसदहरूलाई पर्याप्त मात्रामा प्रशिक्षण गर्न सक्नुपर्छ। राज्य सञ्चालन गर्ने अनुभव उहाँहरूसित कम छ।
उहाँहरूको विगतमा अनुभव नभएका कारणले धेरै कमी कमजोरी, आला काँचा र अपरिपक्वता क्रियाकलापहरू देखिराखेका छ। ती कुरामा अहिलेको सरकार पनि सतर्क हुनुपर्छ र बेलैमा उहाँहरूको सूचना प्रणाली अथवा यी जुन नेटवर्क हुन्छ नि हाम्रो गुप्तचरका क्षेत्र र अन्य क्षेत्रहरूमा के घट्ने घट्ने छ भन्ने कुरा सुराकीका कुरा धेरै यावत मेकानिजम सक्रिय रूपबाट हुनुपर्छ, हेड अन हुनुपर्छ अथवा 24 घन्टा सतर्क भएर बस्नुपर्छ उहाँहरूको सरकार अथवा त्यो रासोपाको सरकारका क्याडरहरू।
हो
उहाँहरूकै सांसदहरू अहिले त विधामा झन्डै प्रदेशको आफ्नो निर्वाचन क्षेत्रमा सक्रिय हुन निस्किराख्नु भएको थियो। उहाँको यो सञ्चार माध्यमले किन काम गरेन अथवा सुरक्षित निकायहरू किन सक्रिय रहेनन् भन्ने कुरा पहिला कोताउनुपर्छ र यस्ता क्रियाकलापहरू बेलैमा
हो। जस्तो जस्तो जुन जुन जस्तो जुन दलहरूलाई जनताले यसरी बढार दिए कि उनीहरूको नामो निशाना नरहने गरी बढार दिए, तर तिनै दलहरूले अहिले सरकारका कमजोरी मात्रै होइन, समुदायमा हुने सामान्य झैझगडालाई पनि राष्ट्रिय इस्यु बनाएर बार्गेनिङको पाटो बनाउने गरेका छन्।
निभाउनु
यसले किन उनीहरूलाई
बाँकी नै हो। यो उहाँहरूै आफै के छ भने त्यो भित्र आगो सल्काउने सलाई कोर्ने अनि सडकमा आएर सद्भाव र्यालीमा पनि के अरे सरिक हुने, यो नाटकीय दुई जिब्रे तरिकाको जुन चरित्र विगतका दलहरूले देखाइराख्नु भएको छ, यो कुरो कसै अगाडि छिपेर छुपिएको चिज होइन।
हो
भर्खरै दिएको ताजा जनमतको विरुद्धमा अहिले ती मतदाता बाहिर उठेर आएका होइनन्, तर हिजो सत्ताको लोलुप र सत्ताको स्वाद चाखेका अंश बन्डी चरित्रमा राज्यको ढुकुटी बाँडफाँड गरेका दलहरूका कार्यकर्ताहरू जुन अहिलेको राज्य सुविधाबाट विमुक्त हुनुभएको छ अथवा उहाँहरू विचार भन्नुभएको छ हतोत्साहीमा, त्यसको प्रकाशमा एकछिनलाई उहाँहरूले चिज निकाल्नु भयो। जस्तै देखिया छ नि अरू दलहरूले हिजो सदनमा जुन तरिकाको उहाँ कुराकानीहरू उहाँले निकाल्नुहुन्छ, बिजनेस खोज्नुहुन्छ, बिजनेस चाहिँ राष्ट्रको धेरै कानुन बनाएर यी कानुन बनाएर पर लागू गर्ने र अधिकार प्राप्त गरेर अगाडि जाने भन्दा खालि बाधा अवरोध र कार्यक्रम प्रोसेसमा अगाडि जाने होइन।
हो
र ठिक छ, सरकारलाई सघाउन सकिँदैन भने एउटा निष्पक्ष तरिकाले काम गरेर एउटा प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि त पऱ्यो नि भने यस्तो तरिकाले अब सरकार आफूले कराउन अब यत्रो 30-35 वर्षसम्म चलाउन नसके दलहरूले अर्को कुनै दललाई जनताले विश्वास गर्दा पनि त्यही माथि कुठाराघातको तरिकाले आउनु भनेको दुर्भाग्य कुरा हो।
हो। अब यहाँनिर मैले थोरै एउटा के जोड्न चाहेँ भने, जसरी विगतमा एकले अर्कालाई शत्रुता ठान्ने, जस्तो सीके राउत र मधेसमा सीके राउत र उपेन्द्र यादव त एउटा दुश्मनीको उनीहरूको सम्बन्ध थियो होइन, त्यस्तै उपेन्द्र यादव र प्रभु शाहको त झन् गौर हत्याकाण्डदेखि नै उनीहरूको दुश्मनी नै थियो, एकले अर्कालाई नकार्ने नै गर्थे।
हो।
तर तिनीहरू अहिले सरकारले गरेका केही काम अथवा काम कारबाहीलाई लिएर अथवा अतालिएर भनौँ, उनीहरू अहिले एकजुट भएका छन्। आफ्नो यसमा एउटा नेपालीमा उखान छ, मर्नुभन्दा बौलाउन बेस भने जस्तै गरी सबै कुरा तुस बिर्सेर अहिले उनीहरू एकै ठाउँमा आएर मोर्चाबन्दी गरेका छन्। यसरी मोर्चाबन्दी गर्दाखेरि उनीहरू अब फेरि राष्ट्रिय राजनीतिमा पलाउने अवस्था चाहिँ रहन्छ रहँदैन?
अब उहाँहरूको कुनै तुक छैन, किनभने यो अहिले तपाईँले भन्ने पृष्ठमा भनिसक्नुभयो र यति मात्रै होइन, उहाँ त अब साना दलको नाममा आएका थिए, त्यो सपौते अथवा बर्सातको च्याउ जस्तै अथवा सपौतेको खोलाको मूल जस्तै थियो, अहिले उहाँहरूले सुकिसक्नुभयो।
हो
अब उहाँलाई त्योभन्दा उहाँलाई यो चलाउने यो खेल खेल्ने जुन अहिले प्रतिपक्षका दलहरू छन्, ठुला प्रतिपक्ष भन्छु मैले, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा र लगायत उहाँहरूका नेताहरूमा हेर्नुहोस् त कति गाली गलौज र कस्तो स्तरमा उहाँहरू गुर्जनु भएको थियो। उहाँले के कति किसिमका जनसमक्ष तरिकाका पब्लिक स्टेटमेन्टहरू उहाँले कस्ता किसिमका शब्दहरूले एकले अर्कोलाई उ गर्नुहुन्थ्यो, के अरे आरोप प्रत्यारोप गर्नुहुन्थ्यो। त आज तिनै दल त मिलेर अब अगाडि बढ्न सकिन्छ भन्ने छ र त्यसको नतिजा अहिले ती देखिराखेको छ नि त। प्रदेश सरकार गठन गर्न सकिराख्नु भएको छैन, हेर्नुहोस् त। अनि उहाँहरूसित कुनै एउटा वैधता मान्यता छ, उहाँहरूसित कुनै एउटा नैतिकता छ कि यो कुरामा अहिले जुन नेपाली जनता बोलाएका जनताहरूलाई कर्णालीका जनतालाई भन्दा किसिमको अन्धकारमा राखेर शासन सत्ता चलाउने यी मधेसका सोकल दलहरू त मैले कहिले पनि भनेको छैन। उहाँहरूसँग किनभने दलको चरित्रै छैन, उहाँहरू त आधार पनि छैन, उहाँ धरातली यथार्थ पनि छैन। यस्ता झुन्डा मुन्डाहरूले यो चरित्र देखाउँछन् तर यस्तो चरित्र त वर्तमान सरकारले पहिले के ठेगाना लगाउनुपर्छ भने आफ्नो यत्रो अभिमत दिएका अभिमत दिने जनतालाई सचेत गरेर जनचेतनामूलक तरिकाले अगाडि गएर आफ्ना कार्यकर्ताहरू अथवा सरकारमा निर्वाचित भएका जनप्रतिनिधिहरूलाई यी तत्त्वहरूसित कम्ब्याट गर्ने अथवा जुझ्ने किसिमका लजिकल अथवा आधारभूत तथ्य सत्यमा आधारित किसिमका प्रशिक्षण लगाएर अगाडि जानुपर्छ। हतोत्साही हुने होइन। एकछिनलाई उहाँहरूले गर्न सक्नु भएन भने यसको विकल्प भनेको पुराना दलहरू होइनन्, नयाँ दलको विकल्प नयाँ नै हुन सक्छ। पुरानो दल भनेको अब डाँडा पारियो घाम भइसक्यो।
तर फेरि नयाँ दल नयाँको विकल्प नयाँ भन्दा गर्दाखेरि जस्तो पूर्वबाट उदाएको हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी अहिले अब ऊ पनि प्रतिपक्षी हो, तर उसले पनि प्रतिपक्षको यस्तो भूमिका निर्वाह गरेको छ कि सरकार र सांसदहरूको बोली भुइँमा खस्न दिँदैन, जवाफको जवाफ फर्काइराखेको छ श्रम संस्कृति पार्टीले। र उसको भूमिका पनि अहिले मधेस प्रदेशको आन्दोलनमा चाहिँ जुन आन्दोलन त नभनौँ यसलाई, जुन मधेसमा एउटा दङ्गा एउटा सामुदायिक हिंसा भयो, त्यहाँ सामुदायिक एउटा सामान्य विवादलाई चाहिँ लिएर जाँदाखेरि 4 जनाको त्यहाँ ज्यान गयो, यसलाई पनि उसले मलजल गरेको छ भन्ने आरोप लाग्छ।
फ्युलिङ गर्दै हुनुहुन्छ हो। कसरी देखिन्छ भने उहाँ त पहिलेदेखि त्यो उसमा आफ्नो धरातलै गुमाएर धेरै कुराहरू गर्दै रहनु भएको थियो। बिचमा यहाँ सम्भवतः एक हप्ता के अरे झन्डै एक महिना जति उहाँ चुपचाप रहनुभयो। फेरि अहिले यो फुलिङ जुन किसिमको ऊर्जा थप्नु भएको छ अथवा फ्युल थपिराख्नु भएको छ अहिलेको यो द्वन्द्वमा, यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, सद्भाव विफल जुन क्रियाकलापमा अरू तत्त्वहरूको घुसपैठ छ त्यसमा उहाँले पनि यसमा अगाडि आएको छ।
हो
जस्तै मैले सुनिराखेको छु उहाँहरूको वक्तव्य पनि देखेको छु, सदनमा उहाँहरूले राखेको कुरा, सेनाका कुरा गर्नुहुन्छ, नामका कुरा।
हो,
उहाँ धनबहादुर हो, धन भएकोलाई मान्छेलाई धनबहादुर भनिन्छ, धनबहादुर राख्दै हुने कुरा पनि होइन। महेन्द्र राजमार्ग भन्दैमा राजा महेन्द्र तत्कालीन सरकार शाह सरकार आउने पनि होइन। महेन्द्र भनेको नाम भनेको कसैको एक त व्यक्तिगत पेवा हो होइन।
होइन,
त्यस्तै तरिकाले उहाँले यस्ता कुराहरू गर्नुहुन्छ। उहाँ केटाकेटी मान्छे नै हुनुहुन्छ, उहाँ अलिक प्यारोसियल पोलिटिकल भाडबाट अगाडि आउनु भएको छ।
उहाँले राष्ट्रिय राजनीति बुझ्नु भएको छैन।
उहाँको परीक्षण अब आगामी चुनावमा हुनेवाला, धेरै आत्तिनु पर्दैन।
हस् हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, डाक्टर शर्माले भने जस्तै मधेसमा देखिएको जुन सत्ता फेरबदलले र जहाँबाट बढारिएका दलहरू अहिले रासोपा त्यस क्षेत्रमा चुक्दै गर्दाखेरि उनीहरू सक्रिय बन्दै जाँदा यसले के सङ्केत गर्छ भन्ने कुरा स्पष्ट रूपमा उहाँले बताइसक्नुभयो। सङ्घीय सत्ताले मधेसवादी दल गुमाए पनि मधेसी जनताको अभूतपूर्व साथले पहिलो पटक देशले मधेसी मुलुकको प्रधानमन्त्री पायो। तर बालेन प्रधानमन्त्री नबने आत्मदाह गर्छु भन्ने रासोपा सांसद अमरेश कुमार बालेन नेतृत्वकै सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्। गत निर्वाचनबाट सबैभन्दा बढी दोस्रो धेरै सिट र भोट भएको मधेसमा सबैभन्दा बढी पद पनि पाएको छ, तर मधेसकै असन्तुष्टिले नेटो काटेको छ। मधेस आन्दोलनबाट स्थापित भएका दलहरू समयसँगै एजेन्डाभन्दा सत्ता र भागबण्डामा केन्द्रित हुँदा आफै सकिएको इतिहास छ। मधेस आन्दोलनले उठाएका पहिचान, अधिकार, प्रतिनिधित्व र सङ्घीयताको मुद्दा अझै समाप्त भएका छैनन्, तर ती मुद्दालाई नेतृत्व गर्ने दलहरू भने इतिहास बनेका छन्। सङ्घमा रासोपाले बढारेका मधेसवादी दल प्रदेशमा राष्ट्रिय दल एमाले, कङ्ग्रेस र नेकपाको घेराबन्दीमा पर्दा इतिहासको कुडा कर्कट फाल्ने कुनामा पुगेका छन् ती मधेसवादी दल। त्यसैले मधेसवादी दलहरू जहाँबाट उदाएका थिए त्यहीँ पुगेर अस्ताएका छन्, तर परिवर्तन गर्न आएको भनिएको मधेसको छौरा प्रधानमन्त्री बालेन शाहसँग नीति तथा कार्यक्रममा नसमेटिएको भन्दै उनीहरूले विगतदेखि नै रिसाउँदै आएका छन्। यस्तो भएपछि मौकाको फाइदा उठाउन निर्वाचनबाट बढारिएका एकले अर्कोलाई अस्तित्व अस्वीकार गर्ने पाएदेखि एक अर्काको जरो उखेल्न हिँडेका नेताहरू अहिले एक ठाउँमा आएर सहकार्य गर्ने अवस्थामा पुगेका छन्। मधेसमा उपेन्द्र यादवलाई विस्थापित गराउन सीके राउतले जहाँ उपेन्द्र चुनाव लड्छन् त्यहीँ पुगेर हराउने सम्मको रणनीति बुने। अर्कातर्फ उपेन्द्रको राजनीति नै सिद्ध्याउन लागेका राउतलाई विदेशी दलालको उपमा दिने उपेन्द्र र राउत अहिले एउटै टेबलमा बसेर सहकार्यदेखि एकतासम्मको छलफलमा जुटेका छन्। मधेसको चर्को घाममा छाता ओढेर दर्जन सांसदका सिट कब्जा गरी ढुक्कले निदाएर बसेका उपेन्द्रको कानैनिर सीके राउतले हर्न बजाएपछि उनको आधा सिट मात्र गुमेन, आफैले समेत हार बेहोर्नु पर्यो। ठूला पार्टीबाट चोइटिएर गएका केही नेतादेखि गत निर्वाचनमा लज्जास्पद हार बेहोरेका नेताहरूले समेत एकता र सहकार्यको बाटो रोज्नु अनौठो होइन। तर बालेनको क्रेजका कारण संविधान जारी भएपछि मधेस प्रदेशमा निरन्तर प्रभाव जमाउँदै आएका मधेस केन्द्रित दलहरू पहिलो पटक पूर्ण रूपमा संसदबाट बाहिर पुगे। तर रासोपाको चितवन महाधिवेशनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रदेश खारेजीको प्रस्ताव सहित प्रतिवेदन पेश गरेपछि उनै बालेनको क्रेजका कारण मधेसले नै अस्वीकार गरेर उठीबास लगाएका मधेसवादी दलहरूसँग 4 महिना नपुग्दै बालेन शाहले निहुरिएर वार्ता गर्नुपर्ने अवस्था बन्यो। यो विषयले बालेन शाहप्रति मधेसमा ज्वाला विस्फोट भएको छ भने रासोपा र रविलाई मधेसमा उकुस मुकुस बनाएको छ। यदि संसद र सत्ता बाहिर पुगेका शक्तिहरूले यसै निराशालाई हतियार बनाएर आगो बाल्ने चेष्टा गरिरहँदा मधेसमा अर्को ठूलो राजनीतिक विस्फोट र विद्रोहको बाटो खुल्न सक्ने खतरालाई नकार्न सकिँदैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।